मेहनत गरे गाउँघरमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण इलामका किसान सामवेद चापागाई बनेका छन्। चापागाईले एउटै बगानबाट यस वर्ष मात्र करिब 15 लाखको सुन्तला बिक्री गरेका हुन्। करिब 18 रोपनी जमिनमा लगाइएको सुन्तलाबाट यस वर्ष व्यापारीलाई 14,70,000मा एकमुष्ट बिक्री गरेका हुन्।
50 क्विन्टल गइसक्यो। आज हामी घरमा लोड गर्दैछौँ। आज हामीहरू 20 देखि 25 क्विन्टल जति हामीहरू आज लोड गर्छौँ। हामीहरूले यहाँनिर लगभग त्यो अनुसार अब भुइँको सुन्तला हो, बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। अब ठ्याक्कै चाहिँ अब अहिले भन्न सकिएको छैन। र पनि मोटामोटी बगानको क्लाइमेट हेर्दाखेरि र बगानको दृष्टि हेर्दाखेरि चाहिँ 180 क्विन्टलको अनुमान चाहिँ हामीहरूले गरेका छौँ। अब टिप्दै जाँदाखेरि कस्तो के हुन्छ अब त्यो अब यो बोटैले बताउनु पर्ने छ। अब अहिले ठ्याक्कै चाहिँ भन्न सकिराखेको छैनौँ।
इलाम नगरपालिका 5 बरबोटेका किसान चापागाई र उनका परिवार नै सुन्तला खेतीमा लागेको छ। कम मेहनत र बगैँचा व्यवस्थापनमा किसानले ध्यान नदिँदा सुन्तला मासिने क्रममा रहेको कृषि ज्ञान केन्द्र इलामले जनाएको छ। अन्य सिट्रोज डिक्लाइन ब्याक्टेरियाका कारण 30% सुन्तला इलाममा मासिँदै गएको छ।
सुन्तला खेतीको बारेमा धेरैवटा जिल्लामा हेर्ने अवसर पाएको छु नेपालको। मैले पहिला सिन्धुलीमा पनि काम गरेँ। के देखियो भनेदेखि हामीले जुन जिल्लामा हेरे पनि सुन्तला अहिले एकदमै सुन्तला जात फलफुल जुनार पनि मासिने क्रममा नै रहेको छ बढ्दो। र यसमा हेर्दाखेरि चाहिँ 70% चाहिँ यो चाहिँ हाम्रो मेहनत नपुगेको र यो चाहिँ तपाईँको बगैँचा व्यवस्थापनको कमीले गर्दाखेरि मासिएको चाहिँ देखिएको छ र विज्ञहरूको अध्ययनले पनि त्यो नै बताएको छ।
गत वर्ष इलाममा मात्र 98 हेक्टरमा 659 मेट्रिक टन सुन्तला उत्पादन भएको जिल्ला कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। इलाममा प्रति हेक्टर 7.25 मेट्रिक टन उत्पादन हुने गरेको बताइएको छ।